नेपाल तथा देश विदेशमा छरिरहनु भएको आम नेपाली तथा दाजुभाइ दिदीबहिनी बुवा मम्मी लगायत सम्पूर्णलाई 2082 सालको ह्याप्पी तिहार पनि भन्न चाहन्छु। जहाँ जस्तो रहनु भएको छ, जहाँ हुनुहुन्छ राम्रोसँगले मनाउनु होला होइन। वर्षदिनको चाडपर्व हो। तपाईँलाई मैले फाइनली देखाउनु खोजेको आज चाहिँ म यो धानबारीमा आइसकेको छु। यहाँ तल देख्नु भएको छ नि हरियो यो अलैँची बारी यतापट्टि होइन। त्यसै गरेर तल धान देख्नु भएको छ नि, धानबारी आएको छ आज चाहिँ म होइन। यहाँ धानबारी धेरै मजाले फलेको धान छ। यहाँ तराईलाई जित्छ यो धानले है, तराईलाई एकदमै धानले जित्छ। यहाँनिर युरिया मलहरू कुनै पनि डिएपी मलहरू प्रयोग चाहिँ भएको छैन, धन्य लडे पनि म होइन। त्यसै गरेर यहाँ चाहिँ एकदमै यो ठाउँमा चाहिँ गाईको मल, भैँसीको मल, त्यसै गरेर कुखुराको मल लगाएर यसरी उत्पादन गरेको छ। यो ठाउँमा एकदमै राम्रो छ होइन। त्यसै गरी यो पारी गाउँ है, यो माथिको लेक हो, यो पारी सबै अलैँची बारी छ यो पारीतिर होइन, तपाईँले देखिसकिहाल्नु होला। त्यसै गरेर तपाईँलाई म यतापट्टि पनि देखाउनु गइरहेको छु होइन। त्यसै गरेर यो ठाउँमा चाहिँ धान उत्पादन एकदमै राम्रो हुन्छ यो ठाउँनेरि। यहाँनिर चाहिँ एकदमै धान यस्तो तरिकाले फलेको छ, हाराहारी तराईलाई जित्छ यो ठाउँमा है। मैले यहाँ स्थानीयहरूसँग नि सोधिसकेको छु, यहाँनिर सोधेर मैले चाहिँ तपाईँलाई भिडियो बनाएको। त्यसै गरेर यहाँ पछाडि हेर्नुहोस् है धान, यो पारी खेत है, यो पनि धान, यतापट्टि पनि धान, धानै धान छ यहाँनिर। धानको बिचमा आइसकेको छु। त्यो यसरी घुमाएर हेरेँ पारीपट्टि, यहाँ यो पारी गाउँ देख्नु भएको छ नि, सबै अलैँची छ यहाँनिर, सबै अलैँची। तर यो पारी देखेको गाउँमा चाहिँ अलिकति ढिलो अलैँची पाक्छ, त्यहाँनिर धेरै नै अब शीतलहर पर्छ, पहिला पहिला हिउँ पनि आउँछ भनेको सुनेको थिएँ मैले होइन। त्यसै गरेर यहाँ तल धान खेती, धान खेती, धान खेती छ यता तलतिर पनि तपाईँले देख्नु भएको छ। यहाँनिर तराईलाई जित्छ यो ठाउँको धानले। यो ठाउँमा चाहिँ यहाँदेखि तलको मात्रै 35 मुरी, यो जुन म बसेको डिलदेखि तल एउटा सम्म छ, त्यहाँसम्म 35 मुरी धान उब्जिन्छ भन्ने कुरो चाहिँ यहाँ खेती किसानहरूले जानकारी गराएको छ। त्यसै गरेर तपाईँलाई यता पछाडि पनि देखाएको छु मैले होइन। यो पुरै धान खेती छ यहाँ, धानै धान खेती। तर यो ठाउँमा चिसो छ, मलाई चाहिँ एकदमै चिसो लागेको छ यहाँनिर चाहिँ होइन। चिसो लागेको छ, चिसो निकै नै बढी छ। तराईतिर त चिसो त्यति बढेको छैन होइन, मैले सुन्नुमा आएको। यतातिर चाहिँ धेरै चिसो छ यो ठाउँमा चाहिँ। त्यसै गरेर यो पारी डाँडा यतातिर चाहिँ धेरै अग्लो डाँडा हो, यहाँ माथि चौरी खर्कहरू पनि छ भन्ने कुरो मैले सुनिसकेको छु यहाँनिर। त्यसै गरेर यता माथितिर चौरी खर्क छ, भेडाहरू पाल्छ, चौरीहरू चाहिँ पाल्छ भन्ने ठुलो खर्क छ अरे होइन। यो पारी गाउँ एकदमै राम्रो गाउँ छ। पिल्ल खोला यही गाउँबाट बगेको छ पिल्ल खोला है। ल साथीहरू, सम्पूर्ण साथीहरूलाई जस्तो तस्तै कमेन्ट गरिदिनु होला, लाइक सेयरहरू गरिदिनु होला। त्यसै गरेर सुजन शेर्पा भ्लगलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।